The game.
Welcome back again to Roshan 100% Pure Football presents Name of the Game Football. Well, FIFA World Cup को round of 16 को match को बारेमा म कुरा गर्दै छु। सो फर्स्ट हाफमा यहाँले हेर्नुभयो France fan and Portugal fan were there र अबको लागि मसँग हुनुहुन्छ Brazil fan and Belgium fan. Brazil fan Dipesh Pandit, Belgium fan हुनुहुन्छ Gaurav Phuyal. So first of all, welcome यहाँलाई सोमा।
Thank you.
Thank you.
So Brazil and Belgium, the two B's of football.
Yes.
एकदम स्ट्रङ साइडेड टिम्सहरू दुइटा होइन।
Yes.
हामी कुरा गरौँला ब्राजिल र बेल्जियमको, एकदम इन्ट्रेस्टिङ म्याच भएको थियो। सो फर्स्ट हामी स्पेनको कुरा गरौँ होइन। स्पेन भन्ने बित्तिकै एकदमै स्ट्रङ टिम थियो, 2010को विनर थियो। Spain was against Russia. So यो गेममा फेभरेट्स त स्पेन नै थियो होइन टु विन। सो अब गेमको रिजल्ट के भयो we know that.
Yeah.
So first quick highlight हेरौँ, then we'll discuss. So let's see Spain versus Russia.
The name of the game.
There was 1-1 for Spain versus Russia, and Russia wins in the penalty shootout. So Spain र Russia को game penalty shootout सम्म पुग्नु होइन, so that was quite not expected, किनकि स्पेन भनेको यति राम्रो टिम हो, यति राम्रो लिगबाट आएको team. So do you think होइन अब स्पेनको एरर चाहिँ त्यही उनीहरूको त्यही सेम वे भयो, टिकिटाका didn't work.
स्पेनको टिकिटाका प्लस तपाईँको गेम हेर्दा पनि हुन्छ नि, like 1000 more passes which was a record passes. तर त्यो हुँदाहुँदै पनि उनीहरूले अब गोल गर्न नसक्नु भने त that was a pretty bad luck भन्छु म चाहिँ।
सो एकदमै हुन्छ नि, that was not expected होइन। So we always go look for strong side, टिमले जित्छ भन्ने हामीलाई लाग्छ होइन।
गेम चेन्ज चाहिँ कहाँ भयो भन्दा डिएगो कोस्टालाई लापासले जब सब्सटिट्युट बनी तब अट्याकिङ बिग्रियो स्पेनको, त्यतिखेर चाहिँ स्पेनको गेम चेन्ज भएको थियो I think.
So त्यो पनि हो होइन, डिएगो कोस्टालाई चाहिँ किन सब्सटिट्युट गर्नु पर्यो, because अब त्यहाँ जितको अवस्था नै थिएन होइन। Then why you are changing your key striker?
yes,
Yeah.
There is not the point होइन। So that was not the point. Plus जुन यो पेनल्टीहरू भइरहेछ अहिलेको यो हाम्रो वर्ल्ड कपमा भिएआर, सो त्यो भिएआरको इम्प्याक्ट के लागिरहेछ यहाँलाई अहिलेसम्म?
एक्ज्याक्टली मैले यो भिएआर राम्रोसँग बुझेको पनि छैन, यो के भइरहेको, यो मेन जतिखेर भिएआर युज गर्नुपर्ने हो त्यसमा युज भएको देख्दिनँ म।
या डेफिनेटली
अनि फेरि अब लाइक हुन्छ नि, म त्यति साह्रो भइसकेको छैन, सेटिस्फाइड चाहिँ छैन यो भिएआर सिस्टमसँग चाहिँ।
गेममा रमाइलो पनि हराइदिइरहेछ भिएआरले, पहिला त रमाइलो थियो।
है। सो जुन त्यो अब भिएआर भएले होइन, अब कहिले के डिसिजन हुन्छ, कहिले के डिसिजन हुन्छ, अलिकति अनएक्सपेक्टेड खालको डिसिजन पनि आइरहेको अवस्था छ होइन। सो अब स्पेनको गेम प्ले पनि चित्त नबुझ्दो खालको भयो। प्लस स्पेनलाई के भयो भन्दाखेरि अब वर्ल्ड कप सुरु हुन केही दिन अगाडि पनि they change their manager, coach.
yeah.
So त्यो पनि एउटा मिस्टेक हुनसक्छ होइन त।
Yes, of course.
त्यसले अलिकति नेगेटिभिटी चाहिँ आफ्नो टिमको लागि चाहिँ लिएर आयो जस्तो लाग्छ मलाई पनि। ठ्याक्क वर्ल्ड कप स्टार्ट हुनुभन्दा ऊ आफ्नो म्यानेजर चाहिँ चेन्ज हुनु भने त अलिकति नेगेटिभ इफेक्ट त परिहाल्छ टिममा पनि, सायद त्यो पनि होला एउटा के पोइन्ट चाहिँ।
सो अब looking at Russia side, host nation, स्पेनलाई bet गरेको छ होइन। सो कतिको केपेबल छ रसिया अब अगाडि बढ्नलाई?
या, रसिया क्यापेबल भन्दा पनि लाइक उनीहरूसँग एक्सपिरियन्स पनि त्यति साह्रो छैन, किनभने यो हाई लेभलको गेममा चाहिँ जे केही कुराले चाहिँ काम गर्दैन भने एटलिस्ट एक्सपिरियन्स वर्क्स भन्छ नि हाई लेभलको गेममा, त्यो चाहिँ रसियाले चाहिँ ल्यागिङ गरिरहेछ, त्यो भएर चाहिँ त्यति साह्रो अगाडि पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पुग्दैन होला।
हजुर।
होम नेसन भएपछि सपोर्टरको साथ पनि त्यत्तिकै हुन्छ। They can go to semis I think.
Okay, so you think that, right? So अब congratulations to Russia होइन। So
Yes.
yeah.
Spain त is out. So अब यो वर्ल्ड कप अलिकति अनएक्सपेक्टेड, अनप्रेडिक्टेबल रिजल्टहरू आइरहेको थियो। Messi go home, Ronaldo gone home, Neymar जाने कि होइन भन्ने कुरा थियो।
yeah नेमार जाँदैन, जाँदैन, अब छवटा तारा
Neymar जान्छ
नेमार जाने
लिएर जाने अब।
एउटा।
भन्ने कुरा ट्रोलहरू आइरहेको थियो होइन।
हजुर हजुर।
So thankfully Neymar is staying, right?
yeah.
So quarter, okay, right, so round of 16 को म्याच ब्राजिल र मेक्सिको त्यो हामी कुरा गर्छौँ।
हजुर।
फर्स्ट हाइलाइट्स हेरौँ। Alright, so let's see the highlight of Brazil versus Mexico.
The name of the game.
Everybody to Samara.
Right, so that was 2-0 to Brazil against Mexico. Brazil with a win. Congratulations, you are through, होइन? So Neymar is staying, not going home.
Yes. No.
The trollहरू च्यातेर फालेर भयो। Okay, so 2-0 Neymar score भएको छ, Neymar and Firmino with the goals होइन।
Yeah.
सो अब गेम प्ले चाहिँ अलिकति ब्राजिलको सेटिस्फाइङ चाहिँ छैन भनेर भनिरहेछन् होइन मान्छेहरूले, because अलिकति धेरै अट्याकिङ हुनुपर्ने हो, डिफेन्डिङ हुनुपर्ने हो?
ब्राजिलको गेम भनेको चाहिँ अट्याकिङ चाहिँ जस हाम्रो अट्याकिङ लाइनअप हेर्दा पनि धेरै नै राम्रो हो, तर सोचेको जस्तो अट्याक चाहिँ भइरहेको छैन। तर अस्तिको सर्बियाको गेममा हेर्दाखेरिमा चाहिँ अट्याक चाहिँ धेरै राम्रो थियो, किनभने हामीसँग Firmino, Douglas Costa, Neymar, Jesus, Coutinho सबैजनालाई सँगै खेलाउँदाखेरिमा चाहिँ अट्याक चाहिँ धेरै राम्रो भएको थियो। तर अहिले पनि कस्तो हुन्छ भन्दा, अहिले कस्तो भइरहेछ भन्दाखेरिमा हाम्रो ब्राजिलको टिममा चाहिँ एज अ टिम चाहिँ धेरै राम्रो खेलिरहेको छ भन्छ, कसैले पर्फर्म नगर्दाखेरि अर्को प्लेयर आएर पर्फर्म गरिरहेछ। अब सुरुमा कोटिनोले धेरै राम्रो पर्फर्म गरिरहेको थियो, त्यसपछि आएर तपाईँको पोलिनो अनि Thiago, captain Thiago Silva goal scorers देख्न सक्यौँ हामीले। अनि त्यसपछि पनि विलियन एक्ज्याक्टली हिजो भन्नुपर्दाखेरिमा चाहिँ नेमारको गेमभन्दा चाहिँ विलियनको गेम चाहिँ धेरै हाई लेभलको लागेको थियो मलाई चाहिँ। अनि हिजोको म्यान अफ the match पनि मैले मेरो तर्फबाट चाहिँ लाइक विलियनलाई नै मैले मानिसकेको थिएँ, तर नेमारको पनि एउटा गोल एउटा असिस्ट प्लस फर्मिनोले पनि आफ्नो सब्सटिट्युटमा आएर पनि 86 मिनटमा सब्सटिट्युटमा आएर 88 मिनटमा चाहिँ गोल हान्नु भनेको that is a pretty good भन्छु म चाहिँ।
मेरो विचारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्राजिललाई एउटा फर्स्ट हाफमा चाहिँ मार्सेलोको इन्जुरी झल्केको थियो, विङ्गरमा त्यति राम्रो पर्फर्म गर्न सकेको थिएन विलियनले पनि। सेकेन्ड हाफमा विलियनले नै जिताएको भन्छु म चाहिँ, किनकि हिजो नेमार त्यति खास चाहिँ राम्रो खेल्न सकेको थिएन। अब सोच्नु पर्दा जहिले ब्राजिलको टिम लेजेन्डरी नै हुन्छ। अब hope they lose to Belgium.
I don't think so.
Okay, so विलियनको राम्रो पर्फर्मेन्स चाहिँ आएको थियो होइन।
हजुर,
सो कहिलेकाहीँको धेरै जस्तो क्रिटिसिजम भइरहेको हुन्छ कि विलियनलाई?
अहिले क्रिटिसिजम कस्तो चलिरहेछ भन्दाखेरिमा लाइक नेमार चाहिँ अहिले भर्खरै मात्र इन्ज्योर्ड भएर वर्ल्ड कपको लागि आउँछ कि आउँदैन भन्दा पनि अहिले वर्ल्ड कपको स्टेजमा आएर चाहिँ आफूलाई चाहिँ सकेसम्म राम्रो प्रुभ गर्छु भनेर खेलिरहेछ। तर नेमारको मेन क्रिटिसिजम कहाँ भइरहेछ भन्दाखेरिमा नेमारलाई छोए पनि ढल्छ, नेमार लड्यो यताउता लाइक हुन्छ नि, त्यो चाहिँ कस्तो भन्दाखेरिमा उसको हामी नेमारलाई चाहिँ यति एक्सपेक्ट गर्न सक्दैनौँ कि मेसी र रोनाल्डोको एक्सपेक्ट चाहिँ हामी नेमारलाई चाहिँ गर्न मिल्दैन, किनभने मेसीको फिजिक भनेको उसको हाइट पनि सानो, उसको पेस धेरै राम्रो छ, अनि प्लस रोनाल्डो भनेको उसको ज्यान फिजिकले पनि धेरै सपोर्ट गरिरहेको छ उसलाई।
Messi
त्यही भएर चाहिँ मेसी र रोनाल्डोको एक्सपेक्टेसन चाहिँ हामीले नेमारसँग खोज्यौँ भने चाहिँ हामी टोटली डिसपोइन्ट चाहिँ हुनुपर्छ। तर एज अ टिमको लागि चाहिँ नेमार चाहिँ हिज भन्छ नि आफ्नो leader, he's a leader for Brazil भन्छु म चाहिँ।
So definitely he's a leader for Brazil. So अब हिजो गोल पनि स्कोर गरेको छ होइन। सो अब नेक्स्ट गेम प्ले चाहिँ ब्राजिलको लागि राम्रो हुनु पऱ्यो। सो मेक्सिको पनि we have to praise that Mexico
Yeah,
yes
team होइन। किपरको पनि राम्रोसँग हामीले प्रेज गर्नुपर्ने हुन्छ। Ochoa was at his best, excellent.
excellent.
Plus अब अनफर्चुनेट भन्नुपर्छ
they are pretty unlucky भन्छु म चाहिँ, किनभने पहिलाको वर्ल्ड कपहरूमा हेर्दा पनि राउन्ड अफ 16बाट लाइक हुन्छ नि।
या 94देखि
यो मेक्सिको चाहिँ जुन गेममा पनि कस्तो हुन्छ भन्दा सब अपोनेन्ट टिम अट्याकमा जान्छ, उसले पाउने भनेकै काउन्टर हो। हिजो चिचरिटोले नै त्यति पर्फर्मेन्स चाहिँ राम्रो दिन सकेको थिएन। That's why Mexico face the lose I guess.
है। सो अब मेक्सिकोले ब्राजिललाई अपसेट गर्ने हो कि फेरि एउटा आश्चर्यजनक नतिजा आउने हो कि भन्ने क्वेसन कति धेरै थियो क्या, because यति
हजुर, धेरै धेरै
फर्स्ट हाफमा Mexico was far better than Brazil.
डर त लागिरहेको थियो होला यहाँलाई।
होइन, त्यस्तो पनि होइन। अहिले हाम्रो लाइक हुन्छ नि ब्राजिलियन स्क्वाडमा अहिले धेरै पनि जति पनि गोल भएको छ धेरै चाहिँ सेकेन्ड हाफमै भएको छ, किनभने टिटेले अहिले लाइक हुन्छ नि म चाहिँ पर्सनली आफूले फिल गर्दाखेरिमा टिटेले के गरिरहेछ भन्दाखेरिमा फर्स्ट हाफमा चाहिँ अपोनेन्ट चाहिँ कस्तो छ, कस्तो खेलिरहेछ त्यो चाहिँ माइन्ड रिड गरेर चाहिँ अनि सेकेन्ड हाफमा चाहिँ बल्ल उसले चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ अब चाहिँ हामी गोलको लागि जानुपर्छ भन्छ। त्यो भएर चाहिँ पनि सेकेन्ड हाफमा चाहिँ धेरै गोल भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
सो डेफिनेटली होइन, सो ब्राजिललाई बधाई छ, they are through होइन टु फेस बेल्जियम भन्नुपर्छ अब चाहिँ।
यस यस
Right, so Belgium versus Japan, let's see the highlights.
Yes
Alright, so let's look at Belgium versus Japan. Alright, so that was 3-2 to Belgium against Japan. So Japan simply outplayed against Belgium. Japan was in the lead, 2-0 को lead थियो। बेल्जियम हार्न हार्न लागेको अवस्था थियो।
yes
सो एकदमै हुन्छ नि एसियन साइड पनि राम्रो पर्फर्मेन्स गरिरहेको यो वर्ल्ड कपमा। So Belgium finally with a win.
yes.
So what have to say about this whole game?
World कपभरि नै म के भन्छु भन्दा यो विङ्गरहरूको चाहिँ रोल एकदम मेन छ। हाम्रोमा हिजो विङ्गर भने मार्टिनेज थियो यताबाट, यताबाट क्यारेसको थियो। फर्स्ट हाफमा उनीहरूको performance 0/10, it's not was a good performance by them. So as we are going on, जापानले अब हाफ टाइम सकिने बित्तिकै 48 र 43मा फर्स्ट गोल थियो the number 8 player, ऊ त्यो गोल चाहिँ के हो भन्दाखेरि भेन्डरडन एकदम ओभर कन्फिडेन्स भएर अगाडि जाँदाखेरि चाहिँ बेल्जियमले त्यो गोल कन्सिड गर्न पुगेको थियो। अनि अर्को गोल चाहिँ इचीले हान्दाखेरि चाहिँ केभेन डिब्रुइनको ठुलै गल्ती थियो म भन्छु। अनि त्यो भएपछि चाहिँ रोबर्टो मार्टिनेजको मिडफिल्डिङ भन्छौँ हामी, एभर्टनमा पनि देखिसकेको छौँ त्यो। पहिला रोबर्टो मार्टिनेजको मिडफिल्ड ट्याक्टिक्सले काम गर्यो, यताबाट चार्ली र यताबाट फिलेनी खेलाएपछि यताबाट क्रस गर्ने प्लेयर आएपछि अनि बेल्जियमले राम्रो खेल्न थालेको थियो। It was a good win, I'm happy.
Okay, so definitely एकदमै क्रन्च म्याच है, जापानले झन् झन् बेल्जियमलाई हराउन हराउन लागेको थियो।
But Japan were my favourites, किनभने एसियन नेसन भएपछि एउटा सपोर्ट त जाने भइहाल्यो। अनि प्लस कस्तो थियो भन्दामा I am very proud of Japanese fans हुन्छ नि, अब तिनीहरूले आफ्नो स्टेडियममा अनि पछि उमा गएर सफा गरेर हुन्छ नि, एउटा धेरै गुड मेसेज चाहिँ तिनीहरूले पनि
या हो, सो त्यही भएर फेयर प्लेको आधारले पनि जापान क्वालिफाई भएको थियो होइन। सो त्यो एउटा लेसन पनि हो क्या।
they deserve भन्छु म चाहिँ।
So we should learn from that lesson, not for football, तर हामीले पनि त्यो लेसनहरू कता कता हाम्रो लाइफमा पनि इम्प्लिमेन्ट गर्नुपर्ने नै हुन्छ होइन।
Yes, yeah.
सो अब जापानको कुरा गर्नु पर्दाखेरि जापानको लागि राम्रो गेम प्ले भएको थियो, होन्डाले पनि राम्रो लाइक सब्सटिट्युट सेकेन्ड हाफमा आएर पनि राम्रो खेलेको थियो, झन्डै फ्री किकमा गोल पनि हुन
Yes, second हाफमा आएर yes,
Honda is the key player for Japan, किनभने लाइक अब हामीले अर्जेन्टिना भन्दाखेरि जस्तो मेस्सी भनिन्छ, पोर्चुगलको रोनाल्डो भने जस्तो जापानको लागि चाहिँ लाइक हुन्छ नि होन्डा भनेपछि he is a leader to them।
लाग्थ्यो।
अनि त्यो भएर पनि उसको ऊ भइसकेपछि एउटा मोटिभेसन पावर, मोटिभेटिङ रोल चाहिँ उसले धेरै राम्रो खेलेको चाहिँ
Kagawa was also better.
Honda Kagawa they are the leaders भन्छ।
सो बेल्जियम भन्ने बित्तिकै यस्तो राम्रो टिम छ होइन, यस्तो राम्रो अब लिगमा खेल्ने प्लेयर्सहरूको टिम छ, you name Lukaku यस्तो स्ट्रङ प्लेयर छ, हेजार्डको टिम छ, त्यही पनि अब जापान भनेपछि त जापान त अलिकति फितलो साइड नै हो होइन।
यस।
सो यस्तो चाहिँ किन भइरहेछ जस्तो लाग्छ कि यहाँलाई? Like
All is need about passion and the teamwork. They have the passion and the teamwork. तर जित्न त जहिले बिस्टले नै जित्छ नि त, त्यही भएर।
त्योभन्दा पनि लाइक हुन्छ नि they were the अब लाइक जापान अन्डर रेटेड नै थियो कि हिजोको गेममा। अनि उनीहरूको कस्तो थियो भन्दाखेरिमा they have the passion to win हुन्छ नि। अब एसियन कन्टिनेन्टबाट अगाडि पुगेर त्यो वर्ल्डको बिग स्टेजमा चाहिँ उनीहरूले पर्फर्म गरिरहेको थियो, तर कस्तो एक्सपिरियन्सको कमी नै भन्छु म हिजोको गेममा चाहिँ, किनभने तिनीहरूले दुई गोल हामीले हानिसक्दा पनि लाइक हुन्छ नि दुई गोललाई चाहिँ तिनीहरूले चाहिँ उ गर्न सकेन क्या, रोक्न चाहिँ सकेन, डिफेन्ड गर्न सकेन।
सो डिफेन्स चाहिँ गर्न सकेको भए अलिकति गेम टाइट पनि हुन सक्थ्यो।
फर्स्टमा डिफेन्स जापानको एकदम राम्रो थियो, हाजार्ड र मार्टेन्सलाई स्पेसै दिएको थिएन खेल्ने। तर सेकेन्ड हाफमा अब सबलाई थाहा छ फुटबल चेन्ज हुन्छ।
All of sudden predict the के अरे एक्सपेक्ट the unexpected भन्छ यो वर्ल्ड कप।
expected अनएक्सपेक्टेड। सो अब जुन रोबर्टो मार्टिनेजले अब भाइले भनिहाले होइन, जुन त्यो सब्सटिट्युट गरे, फेलानीहरूको सब्सटिट्युट गरेपछि that really worked for the team Belgium होइन। सो अदरवाइज जे नै हुन सक्थ्यो, Japan could upset Belgium.
Yes, जापानले चाल्डीलाई अन्डर रेटेडमा राख्नु नै सबभन्दा ठुलो गल्ती भयो, किनकि फ्रेस लेग हुन्छ, ऊ कुद्न सक्छ, तर जापानले उसलाई फ्री छोडिदिरहेको थियो।
Yeah.
त्यही भएर लास्टको गोलको क्रेडिट चाहिँ टिबोट कर्टोलाई दिनुपर्छ। So clever.
So definitely. So अब होइन, लाइक भनिहालेँ, Japan was best outplayed against Belgium होइन। So what we learn from this is never lose hope भन्ने कुरा
Yes.
Yeah.
we are getting from this football होइन।
Yes.
सो यस्तो सरप्राइजेसहरू भइरहेको छ, स्पेन आउट भइसकेको छ।
लाइक ब्राजिलको कोस्टारिकाको गेमको अगेन्स्टमा हेर्दाखेरि पनि लाइक हुन्छ नि दुवै गोल चाहिँ 90+ मिनटमा भएको त they never give hope, किनभने ब्राजिलियन टिम भइसकेपछि एउटा अट्याक गर्नुपर्छ, हामी गएकै गेम के जित्नकै लागि हो भनेपछि they never lose hope.
या
अब हिजो बेल्जियमको साइडमा पनि त्यस्तै भयो भन्छु म चाहिँ।
सो डेफिनेटली होइन, it's a game होइन, you never know who's going to win. त्यो स्ट्रङ विक भन्ने कुरा नै हामीले अब छुट्याउनै नसक्ने अवस्था छ। सो अब your team are up against each other, Brazil versus Belgium.
Yes
So what should Brazil do to win against Belgium?
yes. ब्राजिलको attack चाहिँ जो अट्याकको लागि त त्यस्तो प्रब्लम त केही पनि छैन, किनभने हाम्रो मेन ऊ भनेको चाहिँ मिडफिल्डमै हो। Coutinho is the heart of our midfield. अनि पछि मिडफिल्डमा चाहिँ लाइक पोलिनो चाहिँ अलि अग्रेसिभ प्लेयर लाग्छ मलाई चाहिँ, किनभने उसले बल पोसेस गरेर लाइक हुन्छ नि पास निकाल्नुभन्दा पनि ऊ अगाडि कुदेर गोल हान्नकै लागि बनाए जस्तो लाग्छ। अनि लाइक अब हाम्रो टिममा चाहिँ रेनाटो अगस्टो, फ्रेड यिनीहरूलाई चाहिँ चान्स दिएर चाहिँ अलिक पोसेसिभ चाहिँ अलिक स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अट्याक त छँदैछ, मिडफिल्ड चाहिँ स्ट्रङ बनायो भने चाहिँ हामी बेल्जियमलाई we can win.
So Belgium को एकदमै फियर लाग्ने कुरा चाहिँ के लाग्छ यहाँलाई?
बेल्जियमको midfield,
They have the best midfielder Kevin De Bruyne is there.
yes, best midfield,
So that is the scary part of Belgium.
yeah.
Yes.
So what is the scary part of Brazil?
I go for Coutinho. And his trademark goal. Fear of Coutinho. Marcelo छैन, त्यो एउटा लागि हाम्रो लागि एडभान्टेज हो।
Marcelo आउनु पनि सक्छ भोलिको गेममा पर्सि।
So about Belgium should play with what tactics with Brazil?
yes, हिजो खेलेको तिनजना डिफेन्स, चारजना मिडफिल्डर, तिनजना फरवर्ड। फरवर्ड भन्नाले नि दुईवटा विङ्गर, एउटा एसटी। त्यो खेल्दाखेरि चाहिँ के हो भन्दा डिफेन्समा अलिकति प्रब्लम आयो। भेन्डरगन एकदम ओभर कन्फिडेन्स थियो, अनि त्यसपछि टिबर्ट कर्टो पनि सेकेन्ड गोलको लागि रेडी थिएन। डिफेन्स विक नै भइसकेको थियो बेल्जियमको। सेकेन्ड हाफमा they recover. But अब ब्राजिललाई जित्नको लागि चाहिँ I don't prefer Lukaku. Michy Batshuayi is also good.
फर्स्ट हाफ लुकाकुलाई हेरेर न 65 66तिर मिची बात्सुआईलाई छिराउने हो भने we can win 3-1, my prediction.
मेरो प्रिडिक्सन चाहिँ भोलिको गेममा चाहिँ बेल्जियम 0 भन्छु, ब्राजिल चाहिँ 2 गोलको प्रिडिक्सन, 2-0को चाहिँ मेरो प्रिडिक्सन हो। हाम्रो चाहिँ कस्तो भन्दाखेरिमा तपाईँको लाइक हुन्छ नि, अब अट्याक चाहिँ हाम्रो स्ट्रङ नै छ, मिडफिल्ड चाहिँ हाम्रो राम्रो भयो भने हाम्रो एउटा मेन ब्राजिलको वर्ल्ड कपको स्टार्टिङ क्याम्पेनमा चाहिँ हामीलाई अलिकति डर के लागेको थियो भन्दामा ड्यानी एल्भेस इन्ज्योर भइसकेपछि अलिकति डिफेन्समा चाहिँ हाम्रो प्रब्लम हुन्छ कि भन्ने जस्तो लागिरहेको थियो। तर like Fagner is doing brilliant job भन्छु कि आफ्नो पोजिसनमा लागि चाहिँ डिफेन्सिभ चाहिँ धेरै राम्रो खेलिरहेको छ फ्याग्नरले, अनि त्यो भएर चाहिँ ड्यानी एल्भेसको त्यस्तो साह्रो कमी पनि भएको जस्तो चाहिँ लाग्दैन। तर मार्सेलो नभइकन चाहिँ की प्लेयर नै मार्सेलो अब मिडफिल्डमा लाइक हुन्छ नि अट्याकिङ मिडफिल्ड जस्तो खेल्न थालेपछि अनि मार्सेलोको कमी चाहिँ अलिकति हिजो भएको थियो, तर at least I hope he comes भोलि चाहिँ बेल्जियमको गेममा।
So let's hope होइन अब राम्रो गेम प्ले हुनेवाला छ। It's going to be a crunch match between Brazil and Belgium.
Yes,
So you are going for Belgium victories, you are going for Brazil's victory definitely.
yeah, obviously.
So यति धेरै अब टाइट हुन्छ गेम होइन। So do you think it will end in 90 minutes or go to extra time and penalties?
Don't think so.
90 minutes within end.
Yeah, it will end within 90 minutes. अनि अझ अर्को के लाग्छ भन्दाखेरिमा लाइक हुन्छ नि हामी will outplay them के लाइक हुन्छ नि, किनभने एउटा
So because Brazil are favorites होइन।
प्लस पोइन्ट ब्राजिललाई के छ भन्दाखेरिमा we are already the five times world champion होइन, अनि त्यो सँगै एउटा एक्सपिरियन्स बिग प्लेटफर्ममा चाहिँ एक्सपिरियन्सले धेरै काम गर्छ, किनभने
या त्यो पनि हो, किनकि बेल्जियमको हामीले पनि गेम हेऱ्यौँ होइन। सो जापानसँग they were not at the best.
yes, yeah,
So Brazil is more stronger than Japan कहाँ कहाँ।
yeah,
सो डेफिनेटली बेल्जियमलाई गाह्रो त हुनेवाला नै छ।
Yes, of course.
yes,
So अब यो दुईजनामा एकजना त जानेवाला छ अर्को राउन्डमा होइन। So may the best one win. So दुईजनामा एकजना जित्नेवाला छ यो क्वार्टर फाइनलको match. So thank you so much Gauravji and Dipeshji for coming today. Thank you so much.
Thank you.
thank you so much.
Thank you.
The name of the game.